जब कुनै पनि कसैलाई धेरै माया गरिन्छ भने त्यसको लागि जे पनि गर्न तयार। मलाई माया गर्ने मान्छे धेरै भयो, हदभन्दा पनि माथि भयो कि मलाई एलियालाई माया गर्ने उमेर गएपछि कुनै केटीले हेर्दैन होइन, त्यस्तो उमेर गएको जस्तो देख्दैन मलाई होइन, तर पनि सकेर अगाडि बढ्छु भने सकिँदै सकिँदैन, कहाँबाट अगाडि बढ्नु त, के गरौँ के गरौँ हुन्छ। त्यसपछि सही र गलतको फैसला छुट्याउन गाह्रो हुन्छ क्या।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामाले आफ्नो लाइफको बारेमा यसो भन्छन् सुरेश लामा। र साथीहरू, के के भनेका छन् भनेर हजुरहरूले यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
आजबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि नि, जिन्दगीमा प्रब्लम, टेन्सन, प्रब्लम, समस्या हरेक मान्छेको जिन्दगीमा है भन्दैछु, मलाई मात्र होइन, सबै सबै क्या, मेरो कुरा नगरौँ। प्रब्लम, टेन्सन, समस्या सधैँभरि हुने रहेछ क्या, सधैँभरि। इभन जतिसुकै पैसा कमाऊ, जतिसुकै नाम कमाऊ, जति सधैँभरि होइन, त्यसलाई त्यही हिसाबले सोचेर अगाडि बढ्नु पर्दो रहेछ क्या। जुन चिज सधैँभरि हुन्छ त्यो चिजलाई अब के भन्ने, नो प्रब्लम भन्यो हिँड्यो, नमस्के गर्यो हिँड्यो, अब ठिकै छ, यसो साइड लगायो है हिँड्यो, अब के गर्नु सकिन्छ र होइन। सकेर अगाडि बढ्छु भने सकिँदै सकिँदैन, कहाँबाट अगाडि बढ्नु त नि। त्यसो भने त अगाडि नै हुँदैन होइन, बढी नै सकिन्न, कहिले बढ्ने। त्यसपछि त फेरि हल्का अब चाउरी पर्न थालिहाल्छ, अहिले हाँस्दाखेरि चाउरी पल्छ, फिल्टरले यति राम्रो देखाएको छ होइन। त्यसपछि फेरि गलाले नि काम नगर्ला त्यसपछि होइन। अब गऱ्यो भने यही 10 वर्षभित्रमा गऱ्यो भने अलिकति राम्रो होला, होइन भने फेरि अब के होला। सबैले बुझ्नु जरुरी छ कि यार, मेरो पनि त होइन, मेरो पनि त करियर हो यार, मेरो पनि त यसबाटै राम्रो भएको हो सबै कुरा, त्यही भएर म त सम्मान गर्छु के होइन। जुन उमेर गएपछि कुनै केटीले हेर्दैन होइन, त्यस्तो उमेर गएको जस्तो देख्दैन मलाई होइन, तर पनि अब होइन ठिक छ, के गर्ने। निरन्तर आफ्नो मिसन अगाडि बढाउने, मिसन होइन क्या, मिसन, I'm not mission होइन क्या दाजु। यस्तो भयो कि के भयो भनिदिउँ, मलाई माया गर्ने मान्छे धेरै भयो, हदभन्दा पनि माथि भयो कि मलाई एलियालाई माया गर्ने मान्छे कि। कहिलेकाहीँ अति चाहिँ अलिक जे कुरामा पनि गाह्रो हुन्छ क्या साथीहरू, टु मच चाहिँ के, टु मच होइन नहुनु क्या, टु मच चाहिँ म चाहिँ त्यो भन्छु क्या, केही कुरामा पनि हुनुहुन्न क्या टु मच भनेको। अल्कोहल पनि थोरै खाए औषधि, धेरै खाए टु मच खाए त्यही विष हो होइन। खानेकुरा खानै पनि अब थोरै खाए ठिक हो, अब धेरै खाए विषै त हो नि। अनि अलि धेरै सेन्सिटिभ नहुनुहोस् क्या है। होइन, धेरै चाहिँ सेन्सिटिभ हुन्छ नि, किनकि कहिले कहिले धेरै सेन्सिटिभ हुँदाखेरि नि के गरौँ के गरौँ हुन्छ, त्यसपछि सही र गलतको फैसला छुट्याउन गाह्रो हुन्छ क्या। जब कुनै पनि कसैलाई धेरै माया गरिन्छ भने त्यसको लागि जे पनि गर्न तयार हुन्छ, जे पनि क्या, जे। अनि जे पनि गर्दाखेरि त्यसमा जे पनि पर्छ क्या, फेरि नराम्रो पनि सही लाग्न थाल्छ क्या, राम्रो त ठिकै छ, नराम्रो पनि सही लाग्न थाल्छ कि।
होइन? अनि त्यस्तो कुराहरू हुन्छ कि। त्यही भएर माया गर्नुहोस्, मैले नगर्नुहोस् भने होइन कि, तर हुन्छ नि त्यो सेन्सिटिभ क्या, टु मच, त्यो चाहिँ अलिक कम गर्नुहोस् न, हुँदैन र? यति गर्न सक्नुहुन्छ नि त। हजुरहरूको बारेमा सोचेर बिरामी भएर हस्पिटल भर्ना भएको साथीहरू यहीँ हुनुहुन्छ भने